हेलो गाइस, सबैलाई गुड मर्निङ है। आज म एउटा सानो भ्लग्स बनाइरहेको छु मेरो प्यारो गाउँ है, म जन्मिएको गाउँ है, मङ्सिला नर्थ सिक्किमको है। म रालाक वार्डहरू देखाइरहेको छु है। यो जति माथि देख्नु हुँदैछ है, यहाँ माथि चाहिँ मङ्सिला सिनियर सेकेन्ड्री स्कुल छ, प्लस तपाईँको कलेज छ है। अहिले चाहिँ म तपाईँको अलिक तल्लो बेल्टमा देखाइरहेको छु है। यहाँ चाहिँ म जन्मेको गाउँ हो है। मलाई मेरो गाउँ साह्रै माया लाग्छ है। एन्ड यहाँ पर चाहिँ मेरो घर तपाईँले सायद यसमा त देख्नु सक्नुहुन्न होला है, यही गाउँ पर्छ है। अन्त मेरो च्यानलमा तपाईँहरूलाई welcome छ है। मेरो च्यानललाई यदि इफ तपाईँहरूले मन पर्यो भने चाहिँ लाइक एन्ड सेयर कमेन्ट्स गरिदिनु होला है। म तपाईँहरूलाई हम्बल रिक्वेस्ट गर्छु है। अन्त तपाईँलाई यहाँ तल देखाउँदैछु म है, तपाईँहरूलाई बिस्तारै देखाउँदैछु है। गाइस, यहाँ तल त्यो ग्राउन्ड जस्तो देख्दै गरेको या पोखरी जस्तो देख्दै गरेको चाहिँ रालाक JSS school भन्छ है। यो म सानोमा यही स्कुलबाट स्टडी गरेर गएको है। अनि गाइस, तपाईँले यहाँ तल देख्नु हुँदैछ नि, यो तपाईँको लाइक ट्रेन जस्तो है, तर यो चाहिँ ट्रेनको होइन, तर यो चाहिँ तपाईँको खोला भन्छ है, सिक्किमको खोला है, टिस्टा खोला भन्छ यसलाई चाहिँ है। गाइस, तपाईँहरूलाई मङ्सिलाको यो welcome gate देखाउँदैछु है। त्यहाँदेखि तपाईँलाई बिस्तारै देखाउँदैछु म तपाईँलाई गाइस। हाम्रो यो मङ्खिम हेर्नु होला तपाईँहरूले है, एकदम राम्रो गरेको छ गाइस। अब यो कतिमा बनेको के हो है, तपाईँलाई म डिटेल्स बिस्तारै भन्नेछु। यहाँनिर मेन्टेनेन्स हुँदैछ, यहाँ वेटिङ सिटहरू छ है। गाइस, तपाईँहरूले टोटल पढ्नु सक्नुहुनेछ है। हेलो गाइस है, अहिले फाइनली चाहिँ बाहिर म चाहिँ यो माङखिमबाट निक्लेर जाँदैछु है। गाइस, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्समा गरिदिनु होला है। तपाईँको के भन्छ सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु हुनुहुन्छ है। हाम्रो मङ्सिलाको एक्स जिल्ला हुनुहुन्छ। सर, यो तपाईँले अलिकति हाम्रो मङ्सिलाको बारेमा, हाम्रो माङखिमको बारेमा सरले अलिकता भनिदिएको भए यहाँ हेर्ने साथीहरूलाई चाहिँ धेरै राम्रो हुन्थ्यो होला। सर, यो मङ्सिला चाहिँ कहिलेदेखि स्टार्ट भएको होला सायद, अनि तपाईँको नाम के होला है सर?
धन्यवाद। मेरो नाम आरबी केरुङ थेगिम, म मङ्सिला निवासी। यो मङहिम आजभन्दा धेरै साल 1997देखि सुरु भएको हो कि पहिलाका ती पुर्खाहरूले स्थापित गर्नुभएको हो। श्री नरबहादुर भण्डारीको टाइममा विधायक हाम्रो जुन चाहिँ धर्म विभागका मन्त्री श्री केएल गुरुङज्यूको हातबाट शिलान्यास गरिएको थियो है। त्यहाँदेखि अहिलेसम्म यो सिक्किममा यो पहिलो फर्स्ट मन्दिर हो माङहिम। यहाँ अलिकति के भन्छ मङ्सिलाको लिम्बू समुदाय अलिकति भए पनि उहाँहरूले फर्स्टचोटि यो माङहिम बनाइएको छ। र यो माङहिममा सबै सिक्किमको मात्र नभएर नेपाल, भुटान, असम, मधेस सबै जातका सबैले आएर यहाँ पूजा गर्न सकिन्छ र गर्दैछन्। र अहिलेसम्म सरकारबाट पनि सहयोग हुँदैछ, रिपेयरिङको पनि काम भयो र हामीहरूलाई अहिलेसम्म एकदमै शुभ फापेछ, राम्रो छ हाम्रो गाउँमा। एउटा हाम्रो मङ्सिलाको सिरिजङ्गा यो माङहिम चाहिँ हाम्रो एउटा शिर हो, एउटा हाम्रो मुटु हो, एउटा हाम्रो अङ्ग हो। र त्यसले गर्दाखेरि हामीहरूलाई चाहिँ एकदमै विश्वास लाग्छ कि यहाँ सबै जातीय सिक्किमभरिको सबै सबै ठाउँको व्यक्तिहरू आएर पूजा गर्नु सक्छ र यहाँ मन्दिर हुँदैछ। र अझै पनि हामी यो मन्दिरलाई राम्रोसित बनाउने बढाउने कोसिसमा छौँ अहिले।
धन्यवाद सर, तपाईँले यति भनिदिनु भएकोमा। सर, मेरो च्यानलमा तपाईँलाई धेरै धेरै है। म अहिले चाहिँ तपाईँको सिनियर सेकेन्ड्री स्कुल जाँदैछु है। यो सिनियर सेकेन्ड्री स्कुल चाहिँ मै स्कुल पढेको है। अहिले चाहिँ अब यो ग्राउन्डहरू तपाईँलाई देखाइरहेको छु गाइस, हेर्नुहोस् है। यो ग्राउन्डहरू हेर्नुहोस् है। अहिले चाहिँ ग्राउन्ड सायद लकडाउनको कारणले गर्दा स्कुलहरू नलागेर होला है गाइस। यो चाहिँ तपाईँको के भन्छ ग्राउन्ड चाहिँ अहिले चाहिँ लाइक घाँस चाहिँ ग्रास चाहिँ यति डरलाग्दो डरलाग्दो आएछ है। अब फाइनली खुसी नै लाग्छ। पहिला माथि तपाईँले देख्नुहुँदैछ यो स्कुलहरू है, हामीले कस्तो छ यो लकडाउनमा सायद स्कुल नलागेर होला, धेरै बोरिङ जस्तो देख्दैछु है। सायद सराउन्डिङहरूतिर पनि धेरै झारहरू आएछ। हुनु चाहिँ म यही स्कुल पढेर गएको है, सिनियर सेकेन्ड्री स्कुल मङ्सिला है। गाइस हेर्नुहोस् ला, तपाईँहरूले पनि सायद यो हेर्नु भएको छ भने तपाईँले if Mangsila senior secondary school पढेर जानुभएको छ भने चाहिँ तपाईँ कुन ब्याचको हुनुहुन्छ है, मलाई कमेन्ट्समा गर्नुहोला। तपाईँलाई टोटल देखाइरहेको छु मङ्सिला सिनियर सेकेन्ड्री स्कुल है। हाम्रो पनि यो स्कुल छ है, स्कुल छ प्लस तपाईँको कलेज छ है। निट एन्ड क्लिनै रहेछ स्कुलहरू, सायद यहाँनिर कसैले गर्दै होला है सरसफाहरू। तपाईँले यहाँ हेर्नुहोला है, मङ्सिला सिनियर सेकेन्ड्री स्कुल है। तपाईँले यहाँनिर पढ्नुहोला, यहाँ प्रेहरू लेखेको छ तपाईँको यहाँ लिम्बू प्रे है, अब यहाँ हिन्दीदेखि लिएर सबै छ। हाम्रो यो senior secondary school government school हो गाइस। तपाईँलाई हाम्रो स्कुलमा के छ कस्तो छ लाग्दो रहेछ है। जति यहाँनिर मेरो साथीको मलाई धेरै यादहरू पनि आयो है। तपाईँले गाइस यहाँ हेर्नुहोस् है, तपाईँलाई कस्तो लाग्छ के लाग्छ है, यहाँ हेर्नुहोला मङ्सिला सिनियर सेकेन्ड्री स्कुलको। अनि तपाईँले कस्तो लाग्छ यहाँ हेर्नुहोस् है। यहाँनिर कसले के भनेको रहेछ भनेर डिटेल्स पनि लेखिराखेको छ है। लाइक यहाँ हेर्नुहोस् है, तपाईँले यहाँनिर है थर्डहरू छ। यो थर्डहरू तपाईँले कहिलेकाहीँ एक्लै बस्दा पनि पढ्नु सक्नुहुन्छ, यदि तपाईँलाई बोरिङ हुन्छ भने पनि पढ्नु सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् है गाइस, तपाईँले यहाँ हेर्नुहोस् है, तपाईँले हेर्नुहोस् है, यहाँनिर तपाईँको धेरै के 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 लेखेको छ, तपाईँले पढ्नुहोस् है, तपाईँले पढ्नुहुन्छ होला। हेलो गाइस है, यो चाहिँ अहिले तपाईँको हाम्रो मङ्सिला गभर्मेन्ट आर्ट्स कलेज मङ्सिला है, नर्थ सिक्किम है। यसको 2017मा भएको है, तपाईँले हेर्नुहोला। अहिले चाहिँ हाम्रो तलको जुन चाहिँ ठुलो कलेज छ त्यो चाहिँ कम्प्लिट भएको छैन, त्यसले गर्दाखेरि अहिले हाम्रो मङ्सिला सिनियर। हेलो गाइस है, फाइनली तपाईँहरूलाई जुन चाहिँ मैले अघि कलेज देखाएँ है, त्यो कलेज चाहिँ अहिले रेन्टमा चल्दैछ। जुन चाहिँ यहाँ फाइनली तपाईँले कलेज हेर्नु सक्नुहुन्छ, अहिले कन्स्ट्रक्सन चलिरहेको छ है, सायद कम्प्लिट हुनु आँटेको छ है डिग्री कलेज। अनि त्यसमा सायद पोलिटेक्निक कलेज पनि छ है। हेलो गाइस है, तपाईँलाई फेरि म भ्युजहरू देखाउँदैछु है। यो चाहिँ तपाईँको नमक स्वयं भन्छ है, नमक स्वयं देख्दैछ यहाँ परको है। यही बाटो माथिल्लो बाटो तपाईँको गान्तोक पनि जान्छ है। गाइस तपाईँहरूलाई देखाउँदैछु मेरो मङ्सिलाको भ्युजहरू है। यहाँ तल तपाईँको बस्ती देख्दै गर्नुभएको यो तार कुदै गरेको जग्गा चाहिँ तिबुक भन्छ है, तिबुक है। त्यहाँदेखि यो पारीको चाहिँ जङ्गुहरू हो गाइस है। अन्त तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो गाउँ है, मेरो गाउँको तपाईँहरूलाई भ्युजहरू देखाइरहेको छु है। अहिले चाहिँ म राइट now चाहिँ तपाईँको लुङमा डाँडा भन्छ है। मैले यो लुङमा डाँडाको पनि सानो भ्युज बनाइरहेको छु, यो सानो भ्लग्स बनाइरहेको छु है। यहाँ चाहिँ सबैजनाले यहाँ आएर बस्छ घुम्छ है। हामी पनि स्कुल टाइममा यहाँ आएर बस्थ्यो है। गाइस यो तपाईँहरूले पढ्नु होला है, तपाईँहरूले पढ्नु होला है। यहाँ चाहिँ तपाईँको लुङमा डाँडा भन्छ है। अब लुङमा डाँडा चाहिँ किन भन्छ भने हाम्रो याक्थुङ्बा भाषा, याक्थुङ्बाबाट चाहिँ तपाईँको यहाँ लुङ मिन्स अब ढुङ्गा है। तपाईँले गाइस हेर्नुहोस् है, यहाँ यसरी मान्छे बस्ने जग्गा छ तपाईँको। त्यहाँदेखि गाइस यो तपाईँको यो गान्तोक जाने वे हो है। तर अहिले चाहिँ सायद मर्निङ टाइममा भएर होला सायद राम्रो देखेको। हेलो गाइस, यो चाहिँ तपाईँको रोड कटिङ गरेर बनाएको है, यो लुङमा डाँडा मङ्सिला भन्छ है। तपाईँलाई यो यस्तो तरिकाले पनि सिक्किममा रोड बनाएर चलाइरहेको छ है। हेर्नुहोस् है गाइस, यो चाहिँ त्यत्तिकै चाहिँ तपाईँको लुङमा डाँडा चाहिँ भनेको होइन है। यो अब यो लुङमा डाँडा चाहिँ तपाईँको त्यत्तिकै नाम राखेको होइन, तपाईँले हेरिराख्नु भएको छ है। तपाईँको यति ठुलो ठुलो तपाईँको ढुङ्गाहरू छ, तपाईँले हेरिराख्नुहोस् है। अनि सर तपाईँलाई welcome to मेरो च्यानलमा है। सर तपाईँलाई यो के
खिपराज लिम्बू। यो चाहिँ मेरो घर चाहिँ पाथिभराको जस्ट सिधा मुनि पर्छ हो। यो पाथिभरा मन्दिर चाहिँ उहिले हाम्रो बाजे पुर्खादेखि नै एउटा सादा प्रकारले एउटा फुल केही लिएर स्टुडेन्ट नानीहरूदेखि लिएर पहिला बाजे पुर्खाले यो एउटा ढुङ्गा ल्याएर राखेर चाहिँ उहिले यो नेपालको एउटा पाथिभरा उता नेपालदेखि नै लिएर एउटा ढुङ्गा राखेर चाहिँ यो एउटा पूजा गर्ने गर्छौँ हामी, सालमा गर्छौँ। र नानीहरूले स्टुडेन्ट नानीहरूदेखि लिएर टाढो टाढोबाट आएर एक्जाम हुँदा होस् केही हुँदा उनीहरूले एउटा जस्तै केमा उहाँहरूले एउटा सोचेर चाहेर एउटा एक्जाम होस् या केही इन्टरभ्यूतिर केहीतिर गर्दाखेरि उहाँहरूले एउटा राम्रो सोचेर एउटा आउनुहुन्छ टाढो टाढोबाट।
प्लस धन।
तर यसमा चाहिँ म यो मन्दिरको सिधा मुनि परेको हुनाले गर्दा यो जग्गा चाहिँ तपाईँहरू जसले भए पनि आएर पूजाहरू गरियो भने अति राम्रो छ। यसमा हुनु केही छैन, एउटा ढुङ्गाको एउटा थपना मात्रै छ। तर यसमा मेरो अनुभवमा चाहिँ यो मन्दिरको सिधा हुनको अनुभवमा चाहिँ मलाई लागेको छ कि यो जग्गामा चाहिँ एकदमै बाजे पुर्खाले गरेकोमा चाहिँ एकदमै यसमा विश्वास मान्दा हुन्छ। किनभने मैले कतिवटा कुराहरूमा प्रुफहरू पनि एउटा नानीहरूदेखि लिएर टाढोकोबाट कुन कुराहरूले कस्तो कस्ता मान्छेहरू आउँछन् र के के हुन्छ भनेर मलाई थाहा छ। तर असल मान्छेहरू, राम्रो खालको व्यक्तिहरू एउटा आउँदा त्यो मौसम अर्कै हुन्छ। त्यो किनकि मैले चाहिँ यो चाहिँ मेरो छेउमा, घरको छेउमा हुनाले गर्दा यो अनुभव छ।
लाखे है, यो जो ढुङ्गा चाहिँ कात्रो कात्रो हो, यो लाखे है। फाइनली गाइस है, तपाईँहरूले अघि सुनिसक्नुभयो होला फिप्रास सरकोबाट है। फाइनली अहिले चाहिँ हामी त्यही बाटोमा हिँडेर जाँदैछौँ। अन्त के भन्छ, तपाईँले हेर्नुहोला है, म जाँदैछु, उहाँले कति के कति भनेको छ गाइस, तपाईँहरूले हेरिदिनु होला है। यो मेन लाइनदेखि छोडेर तपाईँको अलिकता त्यही जुन चाहिँ लुङमा डाँडा भन्यो है गाइस, त्यत्तिकै जाँदैछु। फेरि लुङमा डाँडा भन्दाखेरि गाइस तपाईँलाई अघिदेखि म देखाइरहेको छु गाइस, हेर्नुहोला है। यहाँ तपाईँको ढुङ्गै ढुङ्गाले बनिएको छ है गाइस। यो ढुङ्गाले बनिएको तपाईँको माथि चाहिँ पाथिभरा एउटा सानो मन्दिर छ है, उहाँले तपाईँले सुनिसक्नुभयो होला। अहिले तपाईँलाई म देखाउँछु। म आइपुगेँ है, पाथिभरा भन्छ है, पाथिभरा तपाईँको मङ्सिलामा पर्छ है। गाइस म जान्दैछु, तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ सबैभन्दा सुरु गाइस तपाईँहरूलाई म फाइनली देखाउँदैछु है। गाइस तपाईँहरूले अघि सुन्नु पनि भयो होला उहाँकै तर्फबाट यसको चाहिँ तपाईँको ठुलो ब्रान्च चाहिँ नेपालमा छ भन्छ है। यहाँ चाहिँ हाम्रो पाठ पूजा भइबस्छ। मान्छेहरू कतिजना तपाईँको यहाँनिर मन्नत माग्नु आउँछ, कतिजना चाहिँ तपाईँको कुन सालमा बनिँदैछ कि के हो भन्ने कुराहरू है तपाईँले पढ्नु सक्नुहुन्छ है गाइस। अब म जाँदैछु गाइस, तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है तपाईँले भनिदिनु होला है। गाइस यो चाहिँ मङ्सिलाको तपाईँको लुङमा डाँडा भन्ने स्थित जग्गामा छ। यसको चाहिँ ठुलो ब्रान्च चाहिँ नेपालमा छ भन्ने सुनेको छौँ है। त्यहाँ चाहिँ गइएको छैन अहिलेसम्म गाइस। अब फाइनली तपाईँहरूले देख्नुभयो होला सायद है। अन्त तपाईँको गाइस हेर्नुहोला, कस्तो लाग्छ होला कमेन्ट्स गरिदिनु होला। अनि सबैजना मन्नत माग्नु आउँछ भन्नुभयो उहाँले अघि पनि है। फाइनली गाइस म चाहिँ तपाईँको गेट खोलेर जाँदैछु। गाइस यहाँ के छ कस्तो छ के होला भन्ने कुराहरू चाहिँ तपाईँले देखिराख्नु भएको छ गाइस। सबैजनाको मन्नत पुग्छ, पुगोस् है गाइस। फाइनली अब तपाईँ यहाँ देख्न सक्नुहुनेछ यहाँ के के छ कस्तो छ है। गाइस यहाँ चाहिँ तपाईँको डोनेसन बक्स पनि रहेछ, तपाईँले डोनेट गर्नु सक्नुहुन्छ है गाइस। यहाँ चाहिँ तपाईँको स्टुडेन्टहरू आउने गर्छ अनि अरू मान्छेहरू पनि आउने गर्छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है गाइस। तपाईँले हेरिराख्नुहोस् है, यहाँनिर आएर बुझिराख्नुहोस् है। हाम्रो यो मङ्सिलाको सानो माङखिम भन्छ है, यसलाई चाहिँ म आज भ्लग्स गरिरहेको छु है। यदि तपाईँहरूलाई यो भ्लग्स मन हेलो गाइस है, तपाईँले फाइनली देख्नु पनि भयो होला भित्रबाट है गाइस। अनि त्यहाँदेखि तपाईँलाई म यसको अलिकता सराउन्डिङ देखाउँदैछु गाइस है। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ चाहिँ सल्लाहको रुख पनि पाउँछ है गाइस। अनि त्यहाँदेखि तपाईँको यो बिस्तारै देखाउँदै गरेको तल देख्नुहुँदैछ त्यो टिस्टा खोला हो है। अनि यो चाहिँ अहिले म तपाईँलाई जति यहाँ देखाउँदैछु यो चाहिँ हाम्रो मङ्सिलाको है, तपाईँको मङ्सिला भन्छ तपाईँको यहाँनिर सिनियर सेकेन्ड्री स्कुल पनि छ।
फाइनली चाहिँ अहिले यहाँनिर पूजा पनि सकेँ होइन। अन्त अब यो मन्दिरमा अब मलाई आउनुको उद्देश्य चाहिँ के चाहिँ छ भने चाहिँ हाम्रो मङ्सिलालाई भ्लग्स बनाउनु भन्ने चाहना है। अब यो जब चाहिँ पूजापाठ पूजा गरिसकेपछि मेरो मनै कस्तो भयो गाइस, त्यसले गर्दाखेरि अब फाइनली तपाईँहरूसँग कुरा गर्नु पर्दाखेरि चाहिँ गाइस मान्छेहरू त्यतिकै मन्दिर आउँदैन है, मान्छेहरू त्यतिकै चर्च जाँदैन, मान्छे त्यतिकै गुम्बाहरू जाँदैन है। एउटा मान्छेकोमा केही भएपछि मात्रै जान्छ होइन। अब फाइनली गाइस योभन्दा अगाडि म तपाईँहरूलाई माफ माग्न चाहन्छु है, 10-15 जोडिकन है। अब गाइस योभन्दा बितेको पलहरूमा मेरोबाट कति ठुलो गल्ती भयो होला है, अब त्यसलाई म माफ माग्छु है। अब म गल्ती त गर्दिनँ भन्छु फाइनली होइन, तर अब गल्ती भन्ने कुरा चाहिँ कहिलेकाहीँ बोल्दा बोल्दै गल्ती हुन्छ, कहिलेकाहीँ के भन्छ अब हाँस्दा हाँस्दै गल्ती हुन्छ होइन। अब के गर्नु, मेरोबाट यदि गल्ती भयो भने है, यो सबैलाई यो सन्देश जाओस् कि है, मेरो मम्मी है, मेरो फ्यामिली है, मेरो तपाईँको साथीभाइ है, पहिलाको अब स्कुल पढ्दाको साथीहरू है, अब अहिले प्रेजेन्ट साथीहरूलाई है, यदि मेरोबाट गल्ती भयो भने प्लिज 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 मलाई माफ गरिदिनु होला।
उयो हो, म मेरो ब्रदर हो। अब कति तपाईँहरूलाई अब इफ नर्थको बारेमा अब उयो यदि जानकारी चाहियो भने तपाईँहरूले कमेन्ट गरिदिनुहोस् अनि लाइक सेयर गरिदिनुहोस्। अनि तपाईँहरूले यदि इफ कुनै ठाउँ केही देखाउनु हामीले तपाईँहरूले चाहिएको छ भने हामीले कमेन्टमा भनिदिनुहोस् होला। नेक्स्ट टाइम तपाईँलाई सेयर त्यो अर्को नेक्स्ट भ्लगमा आउनु सक्छ।
यदि तपाईँले के भन्छ कमेन्ट्स यदि सेयर गरेन भने चाहिँ फेरि तपाईँलाई भोलि चाहिँ फेरि भोलिको दिन फेरि गान्तोक मेलामा फेरि पिङ खेलाउँदिनँ नि।